दसैँजना लौरो अभियानका दसैँजना उम्मेदवारहरू आएर यो भद्रकाली मन्दिरमा आएर यो दर्शन गरिरहेको यो दृश्य देख्न सक्नुहुन्छ। र चुनाव जित होस्, मेरो जित चाहिँ सुनिश्चित होस् भनेर चाहिँ उहाँले आत्मा बोलाएर यो भद्रकाली मन्दिरमा आएर यो दर्शन गरिरहेको यो दृश्य।
अहिले म डाक्टर आफ्नो पेसामा, म मृगौला रोग विशेषज्ञ हो, आफ्नो पेसामा राम्रै गरिरहेको मान्छे, त्यही पनि यो अभियानमा लागेको छु। किन त भनेर यो प्रश्न बारम्बार आइरहेछ। तर यो
रहेसम्म भएसम्म एक पैसा भ्रष्टाचार गर्ने छैन र गर्न दिने पनि छैन।
जीवन रहेसम्म भएसम्म भ्रष्टाचार गर्ने पनि छैन र गराउने पनि छैन।
आफ्नो कुल सम्झिनु, आफ्नो गोत्र सम्झिनु, आफ्नो नाम सम्झिनु, आशीर्वाद लिनु। महाकाली, महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी काली महाकाली भद्रकालीको रूपमा यहाँ हुनुहुन्छ। महाकाली महा
शून्य सहनशीलता र हामी आफू पनि गर्दैनौँ र हामी कसैलाई गर्न पनि दिँदैनौँ र यस्तै लगायतका देश र जनताका लागि समर्पण गर्ने प्रण लिएका छौँ।
माता भद्रकाली की जय, माता गोरखकाली की जय, पशुपतिनाथ की जय, देश र जनताको जय, लौरोको जय।
भाई साहब आप खड़े रहो, आना नहीं।
थोड़ा नजीक नजीक ऊपर हो,
आप आ जाओ भाई साहब, आप आ जाओ।
ओ चंदा भाई
दो दो दो।
बोलो भारत माता।
इन सबकी जीत के लिए। Thank you.
India Nepal
नीचे रे भाई। इंडिया भी जाती है फोटो।
हाँ जाएगी ना, क्यों नहीं जाएगी?
हाँ।
ये गुजरात से हम लोग।
हाँ गुजरात से, बहुत अच्छा है।
बहुत बहुत डेवलप कर लिया गुजरात।
एकदम धेरै चाहिँ नि हिसाब किताब माग्ने बेला हो र यति बेला चुनावमा हामीले मजाले हिसाब किताब मागेनौँ भने भोलि फेरि हामी त्यही धुलो त्यही हिलो खानेछौँ। त्यसका लागि सबै नेपाली जनता सचेत हुन आवश्यक छ र यसका लागि आकर्षण पोखरेललाई भोट गरेर आफैबाट परिवर्तन सुरु गर्नुपर्नेछ र त्यसका लागि सम्पूर्ण देशभक्त नागरिकहरूलाई, सचेत नागरिकहरूलाई हामी विनम्र 10 औँला जोडेर विनम्र अनुरोध गर्न चाहन्छौँ कि लौरो चिन्हमा मतदान गरेर यहाँहरूले चाहिँ नि आफैबाट परिवर्तन सुरु गर्नुहुनेछ भन्ने एउटा विश्वास पनि लिएका छौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु। तपाईँ एकजनाले मात्र भोट हालेर पुग्दैन, सारा जनताले क्षेत्र नम्बर 7 का जनताले चाहिँ भोट हाल्नुपर्नेछ र त्यसका लागि हामी निरन्तर खबरदारी र घर दैलो अभियान पनि सुरु गरेका छौँ। यति बेला भद्रकाली मन्दिरबाट एउटा विशेष भिडियो तपाईँहरूमाझ राख्दैछौँ।
नाम सम्झिनु, गोत्र सम्झिनु, भन्नु भद्रकाली मातालाई गर्नु, महाकाली भद्रकाली म हजुरको शरणमा पर्न आएको छु। मैले देशको लागि, राज्यको लागि, धर्मको लागि, कर्मको लागि, जन्मभूमि मातृभूमिको लागि मैले अभियान लिएर हिँडेको छु। मैले देश बनाउने अभियानमा हिँडेको छु। मलाई जिताइदिनु, जिताइदिनु, मलाई आशीर्वाद दिनु, आशीर्वाद दिनु महाकालीको मेरा महाकाली चण्डी महाचण्डी उग्र चण्डी चामुण्डा देवीले नसक्ने नजान्ने नदेख्ने कुरो केही छ र काली महाकाली भद्रकालीले नसक्ने केही छ र मलाई आशीर्वाद दिनु। म हजुरको चरणमा पर्न आएका छु। सबैले आफ्नो आफ्नो नाम सम्झिनु, गोत्र हजुरको शरणमा पर्न आएका छु। हामी सबै दसैँजनालाई जिताइदिनु, दसैँजनालाई आशीर्वाद दिनु। हजुरले रचेका र हजुरले सिद्धि गर्नुभएका धर्महरू सबै नासी गए, कर्महरू सबै नासी गए, देशहरू सबै बिगारी गए, मठ मन्दिरहरू सबै भत्काइदिए, धर्महरू लथालिङ्ग बनाइदिए।
हामीलाई जिताइदिनु भयो भने हामी हजुरको शरणमा आएका छौँ। हामीले केही जानेको छैन, सबैले म आफू सम्झिनु, मैले केही जानेको छैन, केही बुझेको छैन। हामीसँग तन्त्र छैन, मन्त्र बल छैन, बुद्धि छैन, शक्ति छैन। हामी कसैसँग लडाइँ गर्न सक्दैन, झै झगडा गर्न सक्दैन। हामी शक्तिको लागि महाकाली भद्रकालीको शरणमा पर्न आएको छु। सत्य माता देवी देवतालाई शरण दिने हजुर यता काली महाकाली हुनुहुन्छ, यता शक्तिवान राक्षसहरू महिषासुर जस्ता, रक्तबीज जस्ता, यता चण्डमुण्ड जस्तालाई त वध गर्न सक्ने हजुर काली महाकाली, हजुर भद्रकाली, हामीलाई पनि शक्ति दिनु। हामी धर्म हात थाप्नु, सबैले हात थाप्नु। ओम काली महाकाली काली के परमेश्वरी सर्व आनन्द करे देवी नारायणी नमो तुते। ओम काली महाकाली काली के परमेश्वरी सर्व आनन्द करे देवी नारायणी नमोस्तुते। ओम काली महाकाली काली के परमेश्वरी सर्व आनन्द करे देवी नारायणी नमोस्तुते। ओम काली महाकाली काली के ईश्वरी सर्व आनन्द करे देवी नारायणी तुते। ओम काली महाकाली काली के परमेश्वरी सर्व करे देवी जय महाकाली श्री महासरस्वती काली। यहाँ आउनु, शरणमा आउनु, पालै आउनु, शरणमा आउनु। नारीलाई अगाडि लाउनु, नारीलाई आउनु, नारीलाई अगाडि लाउनु, नारीलाई। आफ्नो कुल सम्झिनु, आफ्नो गोत्र सम्झिनु, आफ्नो नाम सम्झिनु, आशीर्वाद लिनु। महाकाली महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी काली महाकाली भद्रकालीको रूपमा यहाँ हुनुहुन्छ। महाकाली महालक्ष्मी महासरस्वतीको स्वरूपमा हुनुहुन्छ उहाँ भद्रकाली हुनुहुन्छ, उहाँ महाकाली हुनुहुन्छ। त्यो पूजा गर्नु, त्यो पूजा गर्नु, नरिवल चढाउनु, आफूले ल्याएको सम्पूर्ण चढाउनु, त्यो प्लास्टिकको कुरा नचढाउनु, प्लास्टिकबाट खोलेर चढाउनु।
काली महाकाली
महाकाली महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी काली महाकाली भद्रकाली शक्ति दिनु, हजुरले शक्ति दिनु, हजुरले शक्ति दिनु, हजुरले शक्ति दिनु, विजय गराइदिनु, शत्रु सधैँ नाश गरिदिनु, चोटपटक घाइतेबाट सधैँ टाढा बनाइदिनु।
हामी यति बेला यो सुन्धारामा यो भद्रकाली माताकोमा आइपुगेका छौँ र हामीसँग इन्जिनियर आकर्षण पोखरेल हुनुहुन्छ। उहाँले दर्शन गरिरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ र दसैँजना लौरो अभियानका दसैँजना उम्मेदवारहरू आएर यो भद्रकाली मन्दिरमा आएर यो दर्शन गरिरहेको यो दृश्य देख्न सक्नुहुन्छ र चुनाव जित होस्, मेरो जित चाहिँ सुनिश्चित होस् भनेर चाहिँ उहाँले आत्मा बोलाएर यो भद्रकाली मन्दिरमा आएर यो दर्शन गरिरहेको यो दृश्य तपाईँहरूमा हामीले प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ।
काली महाकाली भद्रकाली जय काली भद्रकाली काली महाकाली काली काली महाकाली। आफ्नो गोत्र सम्झिनु, कुल सम्झिनु, गोत्र सम्झिनु, कुल सम्झिनु, आफ्नो नाम सम्झिनु होला।
यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
भयो?
यस्तो गर्नु पर्यो नि।
होइन, यस्तो हुन्छ
यो शपथ।
हामी काठमाडौँ जिल्लाको दसैँ क्षेत्रका स्वतन्त्र उम्मेदवार
हामी काठमाडौँ क्षेत्रका उम्मेदवार
लौरो अभियानका साथ हजुरको घर दैलोमा आइपुगेका छौँ।
लौरो अभियानका साथ हजुरको घर दैलोमा आइपुगेका छौँ।
हामीले सकेसम्म भ्याएसम्म सबैको घर दैलोमा हामी आउनेछौँ।
हामी सकेसम्म भ्याएसम्म सबैको घर दैलोमा पुग्नेछौँ।
कहीँ कहीँ छुट भए आउन नसके यसै मिडियाका मार्फत, यसै भद्रकालीको परिषदमा देवी देवताको पूजा मार्फत हजुरले सबैले लौरोमा भोट हालिदिनु होला।
आउन नसके
आउन नसकेको खण्डमा, छुट भएको खण्डमा
छुट भएको खण्डमा
म भ्रष्टाचार गर्दिनँ।
तपाईँहरूको मन मस्तिष्कमा याद गर्नुहोला।
हामी जहिले पनि देश र जनताप्रति वफादार भई काम गर्नेछौँ।
हामी देश र जनताप्रति सधैँ वफादार भएर, इमान्दार भएर काम गर्नेछौँ।
सधैँ सधैँ धर्मको बाटो, कर्मको बाटोमा हिँड्नेछौँ।
सधैँ धर्म, कर्म र सत्यको बाटो हिँड्नेछौँ।
जीवन रहेसम्म भएसम्म एक पैसा भ्रष्टाचार गर्ने छैन र गर्न दिने पनि छैन।
जीवन रहेसम्म भएसम्म भ्रष्टाचार गर्ने पनि छैन र गराउने पनि छैनौँ।
कसैले गरेमा रोक्नेछौँ
कसैले गरेमा रोक्नेछौँ।
विरोध गर्नेछौँ।
भनी हजुरको यो आज भद्रकालीको मन्दिरमा आएर हामी दर्शन गरी शपथ खाएका छौँ।
भनी आज शपथ खाएका छौँ।
हजुर काठमाडौँ उपत्यकावासीमा काठमाडौँमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीले लौरोमा भोट हालिदिनु होला।
काठमाडौँ देशभरि रहनुभएका सबैले लौरोमा चाहिँ भोट राख्नुहोला, तपाईँको मन मन्दिरमा चाहिँ राख्नुहोला। धन्यवाद।
माता भद्रकाली की, माता गोरखकाली की, पशुपतिनाथ की, देश र जनताको लौरो अभियानको।
नेपाल र नेपाली जनताको जय।
दर्शक, यति बेला हामी चुनावको माहौल सँगसँगै यति बेला भद्रकालीमा एक बिहानै पूजाआजा सम्पन्न गरेर लौरो अभियानले विशेष सुरुवात गरेको छ र यो विषयमा विशेष भिडियो लिएर उपस्थित भएका छौँ र हाम्रो माझमा चर्चित अनुहारहरू हुनुहुन्छ। उहाँहरूबाट आफै परिचय राख्दै आजको यो कार्यक्रमको बारेमा विशेष जानकारी लिनेछु। सबैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते जजलता,
धन्यवाद,
हजुर, परिचयबाट सुरु गरौँ न आकर्षण सर।
हजुर, म नमस्ते सबैजनालाई। म प्रतिनिधि सभा काठमाडौँ क्षेत्र नम्बर 7 को उम्मेदवार इन्जिनियर आकर्षण पोखरेल। आज हामीले भद्रकाली मन्दिरमा सबैजना उम्मेदवारहरू, काठमाडौँको उम्मेदवारहरू र प्रदेशको पनि उम्मेदवारहरू सबैजना जम्मा भएर भद्रकाली मन्दिरको परिसरमा बसेर हामीले देश र जनताको लागि काम गर्नेछौँ। भ्रष्टाचारमा शून्य सहनशीलता र हामी आफू पनि गर्दैनौँ र हामी कसैलाई गर्न पनि दिँदैनौँ र यस्तै लगायतका देश र जनताका लागि समर्पण गर्ने प्रण लिएका छौँ। धन्यवाद।
म सुमन सामी, क्षेत्र नम्बर 8 को प्रतिनिधि सभाको सदस्य हुँ म। आज भद्रकाली माई कहाँ आएर जुन विजयको कामना गर्दै आशीर्वाद लिन आएको छौँ हामी आज, किनकि देश र जनताको हितको हकको लागि चाहिँ आवाज उठाइरहेछौँ हामी। यो चाहिँ सशक्त बुलन्द रूपमा चाहिँ आवाज उठाउन सकोस् भनेर आज माई कहाँ आएर चाहिँ भद्रकाली माईले आशीर्वाद लिएर चाहिँ यसपालि क्षेत्र नम्बर 8बाट चाहिँ जसरी भए पनि हामी जित्नुपर्छ, आमालाई माईलाई चाहिँ हामीले चाहिँ आशीर्वाद लिएको छौँ। र यो जुन अब हाम्रो लौरो अभियानका सबै 10जना क्यान्डिडेटहरूले जसरी आशीर्वाद लिएको छ, यसपालि 10 ठाउँबाट हामी जित्छौँ भन्ने हामीलाई विश्वास छ। त्यही भएको कारणले चाहिँ अब आजबाट हाम्रो सुरुवात भयो यो लौरो अभियानको, जुन अब सबै घरको दैलो दैलोमा हामी पुग्छौँ। अब सब मतदाताहरूलाई चाहिँ हामी यहाँबाटै हामी जानकारी गर्न चाहन्छौँ, हामी घर घर आउँछौँ र तपाईँहरूको आशीर्वाद लिन आउँछौँ भनेर भन्न चाहन्छु।
हजुर डाक्टर साहब।
नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेद्वार, प्रतिनिधि सभाको उम्मेद्वार। स्वास्थ्य, शिक्षा, युवाको रक्षा, यही मूलधार लिएर चाहिँ लौरो अभियानमा म जोडिएको छु। हाम्रो भ्रष्टहरूलाई सेकाउने यो जुन लौरो अभियान छ त्यसको लागि चाहिँ तपाईँहरूले साथ दिनु, परिवर्तनको लागि, नेपालको नयाँ परिवर्तन, नयाँ विश्वास र युवाहरूको लागि तपाईँहरूले यसपालि भोट दिनुहुन्छ। लौरो खालि काठमाडौँमा मात्र नभएर देशभरिको सबै लौरो उम्मेदवारहरूले तपाईँले जिताउनुहुन्छ भन्ने आश गर्दछु। नमस्ते।
हजुर सुमन सर, जस्तो डाक्टर इन्जिनियर सबै युवा दस्ता लिएर अगाडि बढ्नु भएको छ, लौरोलाई के छ प्रतिक्रिया, जनताको के छ र चाहिँ नि लौरोलाई किन भोट हाल्ने?
सबभन्दा पहिला परिवर्तन चाहनुहुन्छ भने आफैबाट परिवर्तन हुनुपर्छ भन्ने सुरुवात हामीबाट भइसकेको छ। जुन अहिलेको युवाहरू जुन देशको लागि, देशको माटोको रक्षाको लागि, देशको स्वाधीनताको लागि, राष्ट्रियताको लागि जसरी देश जोगाउँ भनेर जुन युवामा जोस आएछ, होस भएर जन्मेको छ, जुन जागरण आएछ, त्यो जागरणलाई चाहिँ एक ठाउँमा ल्याउनलाई यो लौरो अभियान आवश्यकता थियो र हामीले गऱ्यौँ। यो देशव्यापी रूपबाट 200 जना हाम्रो उम्मेदवारी दिएको छौँ। त्यो सबैलाई एक ठाउँमा ल्याउनलाई पनि लौरो अभियानको जरुरी थियो। त्यही भएको कारणले यसबारे जुन किसिमको अभियान हाम्रो प्लेटफर्म बनेको छ, त्यो प्लेटफर्म एकदमै राम्रो भएको अवस्था छ। जुन ठुला ठुला दलहरू, विद्यमान पार्टीका नेताहरू डरले कामिरहेको अवस्था छ। यसलाई चाहिँ हामीले अब कसरी अब नयाँ मेकानिजम, नयाँ सोच, नयाँ विचार कसरी लैजान सक्छ, हामी लैजान तयार छौँ देश र राष्ट्रको लागि, जनताको लागि भनेर हामी समर्पित भएर हामी प्रतिबद्धता साथ हामी आइरहेछौँ। देशको सुशासन कायम गर्नको लागि हामी यसरी चाहिँ हामी एकजुट भएर एउटा टिम बनाएर आएको छौँ। एक्लैले देश चलाउन सक्दैन भनेर हामीलाई थाहा छ। त्यही भएको कारणले जति पनि युवाहरू छन्, इन्जिनियर, डाक्टरहरू, जति पनि सक्षम युवाहरू छन्, इमान्दार युवाहरू छन्, उहाँहरूलाई चाहिँ एक ठाउँमा लगेर चाहिँ यसपालि चाहिँ मङ्सिर 4 मा परिवर्तन आउँछ भन्ने हाम्रो विश्वास छ। त्यही विश्वासका साथ हामी जनतामाझ गइरहेका छौँ।
जस्तै स्थानीय चुनावमा लौरोले तल्कै पिटेको थियो, मचाएको थियो होइन, त्यसै गरी अहिलेको चाहिँ यो अब प्रदेश र प्रतिनिधि चुनावमा पनि पिट्ला भन्ने आशा अपेक्षा हामीले गरेका छौँ। तपाईँहरू कतिको ढुक्क हुन्छ, कतिको विश्वस्त हुनुहुन्छ अहिलेसम्मको परिणाम?
अवश्य पनि पिट्छ। हामी कर्ममा विश्वास गर्छौँ। जब कर्म गर्छौँ त्यो बेलामा जनताले मूल्याङ्कन गर्छन्, हामीलाई विश्वास छ। त्यही भएको कारणले यसपालि लौरो स्थानीयको एउटा स्वतन्त्रको प्रतीक भएर जसरी आएको छ, युवाको प्रतीक भएर आएको छ, त्यो प्रतीकलाई निरन्तरता दिनलाई चाहिँ अब यो संसदीय चुनावमा प्रतिनिधि सभामा हामीले जसरी लौरोलाई एउटा विश्वास दिलाएर युवाहरूले जुन किसिमको योजनाहरू बनाउँदैछ र नयाँ कुराहरू ल्याउँदैछ, अब यो टेक्नो फ्रेन्डली टाइममा कसरी टेक्नोलोजी युज गर्न सकिन्छ भन्ने कुरा इन्जिनियरहरू छन्, डक्टरहरू छन्, डक्टरको समस्याहरू, हेल्थ सेक्टरमा भएका समस्याहरू, एजुकेसन सेक्टरमा समस्या भएकाहरू सब अब एउटा यति राम्रोसँग हामीले प्रोजेक्ट बनाएको छौँ। अब यो चाहिँ teenage policy, old age policy नहुँदाखेरि आज युवाहरू विदेशिनु पर्ने अवस्था भइरहेको, त्यसलाई पनि हामी रोक्न सक्छौँ भनेर हामी चाहिँ तयारी साथ आइसकेका छौँ। अब यसलाई चाहिँ हामीले व्यवस्थित ढङ्गबाट नयाँ अब यो जुन एकलवादी व्यक्तिवादी सोच भएकाहरूलाई चाहिँ अब सामूहिक निर्णयमा जानुपर्छ, सामूहिकतामा जानुपर्छ भनेर हामी सामूहिक कलेक्टिभ लिडर्सको डेभलपहरू भइरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ अब व्यवस्थित ढङ्गबाट लगेर चाहिँ अब देश बनाउनलाई, देशको राष्ट्रियताको मौलिकता जोगाउनलाई र जुन किसिमको देशमा भ्रष्टाचार भइरहेछ त्यो भ्रष्टाचार रोक्नको लागि अब जुन जनताले बेसिक निड्सहरू पाएको छैन त्यो बेसिक निड्स दिलाउनलाई चाहिँ हामीले नीति निर्माण गर्ने ठाउँमा पोलिसी बनाएर अब त्यो पोलिसीलाई इम्प्लिमेन्ट पनि गराउने हामी प्रतिबद्धताका साथ हामी जाँदैछौँ।
हजुर डाक्टर साहब, जस्तो तपाईँ आफै चर्चामा रहेको व्यक्ति र युवा जोस जाँगरले भरिपूर्ण आशा पनि गर्न सक्छन् जनताले, तपाईँ किन राजनीतिमा आउनुभयो र लौरोमा किन चाहिँ नि भोट हाल्ने त?
अब एकदम आइरहेको प्रश्न है, अहिलेको अब युवा या डक्टर या के पढे लेखा हाम्रो युवाहरू नेपालमा कहाँ छ त? यो युवाहरू त सबै कि विदेशीका छन्। तपाईँले युवा भने जुन 15 वर्षदेखिको 30-35 वर्षको भनौँ न, युवाहरू त म्याक्सिमम् युवाहरू कि विदेशीको छ, खाडी मुलुक।
तर हाम्रो बाहरूले आफैले युवा हौँ भनेर अहिले चाहिँ छाती ठोकिरहेको अवस्था छ, हुङ्कार गरिरहेको अवस्था छ।
अब त्यो कुरातिर नजाउँ न, हामी तथ्याङ्कतिर जाउँ। म युवा भन्नेमा युवा हुने होइन, म टिनेजर भनेर आज भन्न त मिल्दैन नि। या टिनेजर जुन एजको त्यो लिमिटको। हामी युवाहरू अहिले म डक्टर आफ्नो पेसामा, म मृगौला रोग विशेषज्ञ हो, आफ्नो पेसामा राम्रै गरिरहेको मान्छे, त्यही पनि यो अभियानमा लागेको छु। किन त भनेर त्यो प्रश्न बारम्बार आइरहेछ। तर यो प्रश्नको मेन एन्सर के भन्यो भने अहिलेको यहाँनिरको फ्रस्ट्रेसन भएर, अघि सुमन दाईले भने जस्तो यहाँको केही कस्तो छैन। हाम्रो अप्सन भनेको कि यस्तै हो, नेपाल यस्तै भइरहेको छ, चलिराखेर त्यही वेमा चलिराख्ने, या विदेश जानुभन्दा अरू कुनै अप्सन छैन। तर भोलि हाम्रो फ्युचरहरूको, हाम्रो भनौँ न यङ्स्टर्सहरू आउने बेलामा चाहिँ उहाँलाई पनि यही अप्सन बाहेक अरू अप्सन, नयाँ अप्सन पनि हो होइन, नेपालमै बसेर के गर्न सकिन्छ। अहिलेको मेडिकल एजुकेसनमा डक्टर्सहरू बढी छ यस्तो भन्छन्, तर अहिलेको 32,000 डक्टरहरू छन् नेपालमा, अहिले रेजिस्टर भएको डक्टर 32,000 छ। तर त्यो 32,000मा तपाईँले गनीचुनी गऱ्यो भने 15,000जना पनि उहाँहरू काम गर्ने छैन नेपालमा, या कोही गरिरहेछ भने त्यहाँमध्ये पनि कतिजना त तपाईँको विदेश जानको लागि चाहिँ प्रिपरेसन भइरहेछ। त्यस्तो किन भइरहेछ त युवाहरू? अहिलेको भर्खर एसी अस्ति भर्खरको पास गरेको एउटा फिमेलले उहाँको तपाईँको टप गर्नुभएको रहेछ, तपाईँको सपना के हो भनेर सोद्धा त मेरो सपना अमेरिका जाने हो भनेर भन्नुभयो। अब अहिले हाम्रो भनौँ न टप गर्ने एसएलसी टप गर्ने एसई भनौँ टप गर्ने मान्छेले मेरो सपना अमेरिका जाने हो भनेर भन्यो भने त्यो देश कस्तो भइरहेछ त, कुन मोडमा गइरहेछ? त्यो मोडलाई परिवर्तन गर्न, केही चेन्जेसहरू ल्याउन युथहरूलाई हाम्रै देशमा बस्नुपर्छ। युथ भनेको के हो? म आफूलाई 40 वर्ष भए पनि युथ भन्न चाहन्छु। दाई हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, हामी यहीँ बसिरहेछ, गरिरहेछौँ, देशमा के गरिरहेछौँ भन्ने चाहिँ यो मान्छेहरू जुन युथमा अहिले यहाँ गर्नु छैन उहाँलाई रोक्नु पर्यो। जो विदेशी गइसकेका छ उहीँ आफ्नो कर्मथलो बनाइसकेका मान्छेलाई हामीले तान्न धेरै सकिन्न भए पनि अहिले यहाँ भइरहेको मान्छेहरूलाई चाहिँ यहीँ राख्न, यहीँ जड गराउन, यहीँ डेभलपमेन्ट गराउनलाई चाहिँ मेरो विचारमा हामी, म नउठे को उठ्ने त? मैले पनि अरू उठ्ला अरूले गर्ला भनेर बसिरह्यो भने त अहिले जुन दलदलमा गइरहेको छ देश, त्यो देश अझै तल तल गइरहेको छ। भोलि यस्तो दिन आउँछ कि हामीले नेपाल भन्ने देश थियो र भन्न पर्ने पनि अवस्था आएको देख्यौँ जस्तो लाग्यो मलाई। त्यस्तो भाव भएको भएर चाहिँ होइन, फ्रन्ट लाइनमै आउनुपर्छ।
कोरोनाको बेलामा त फ्रन्ट लाइनमा आइहाल्यो, अब यो सबैभन्दा ठुलो रोग जस्तो लाग्यो, यो रोगलाई पनि अगाडि फ्रन्ट लाइनमा आएको।
हजुर, जस्तो अब इन्जिनियर साहबपट्टि जान चाहन्छु, हामी भ्रष्टाचार गर्दैनौँ र अरूलाई गर्न दिँदैनौँ भनेर तपाईँहरूले आज चाहिँ नि भद्रकाली माई सामु तपाईँले शपथ गर्नुभएको छ र जनता सामु शपथ गर्नुभएको छ। यो पक्का पक्की हो र जनताले कसरी विश्वास गर्ने भन्ने कुरा अब तपाईँले बताइदिनु पर्छ।
होइन, अब यो एकदमै 100% पक्का पक्की कुरा हो, किनभने अब यसको हामीले गर्दैनौँ भन्दै गर्दा यसका आधारहरू पनि हेर्नु पर्यो होइन। जति पनि अहिले हामी युवाहरू आइरहेछौँ, सक्षम, आफ्नो व्यवसाय, आफ्नो तपाईँको चाहिँ प्रोफेसनमा सबैजना आबद्ध छौँ होइन। त्यस कारणले गर्दाखेरि हिजोको जस्तो तपाईँको चाहिँ गाउँबाट चाहिँ एउटा चप्पल लाएर आएर त्यसपछि राजनीतिलाई नै पेसा गर्ने हामीमा, हाम्रो लौरो अभियानमा त्यस्ता खालका चाहिँ साथीहरू कोही पनि हुनुहुन्न। सबैले कुनै न कुनै पेसा, कुनै न कुनैमा विज्ञता, अब विज्ञता भन्ने बित्तिकै पढेर मात्रै पनि भएन तपाईँको होइन। कुनै एउटा मान्छेले 20 वर्षसम्म एउटै प्रोफेसनमा लागेको छ भने पनि हामीले उसलाई विज्ञ मान्न सकिन्छ भनेपछि त्यो हिसाबले गर्दा एउटा युवाको जमात जसले सम्भावना बोकेर अगाडि बढिरहेछ, देशको अहिलेको अवस्था जुन हामीले देखिरहेको छौँ, अब यो अवस्थाको बारेमा धेरै भनिराख्न जरुरी नै छैन। भनेपछि यो अहिलेको समस्यामा डाक्टर साहबले भने जस्तै तपाईँको हामी युवाहरू नआए अब को आउने त, अब हामी जानेको बुझेको मान्छे नआए को आउने त? त्यो हिसाबले गर्दाखेरि भ्रष्टाचारको विषयमा चाहिँ हामी एकदमै जुन हामीले कसम खाएका छौँ मन्दिरमा आएर, त्यो यथार्थ हो, त्यो वास्तविकता हो। र हामी संसदमा जाँदै गर्दा अथवा हामी जनप्रतिनिधि बन्दै गर्दाखेरि लौरोमा आबद्ध साथीहरूबाट त्यो कुराको कल्पना गर्न सकिँदैन। हामी नयाँ सोच, नयाँ विचारले देशको अहिलेको जुन ट्र्याक छ यसलाई सही ट्र्याकमा लिएर आउने अभियानमा लागिरहेछौँ।
हजुर, पक्कै पनि यहाँहरूलाई सम्पूर्णलाई जितको अग्रिम शुभकामना। जय देश, जय लौरो। Thank you so much. नमस्कार।
ल, धन्यवाद सबै तपाईँ साथीहरूलाई पनि।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद सबैलाई।